बुटवलको मिलनचोक स्थित एक होटलमा गोली चल्दा एकजना घाइते भएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 सुखानगर स्थित कलश होटलमा गोली चल्दा एकजना घाइते भएका हुन्। जिउडोमा गोली लागेको उनलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको छ। उक्त होटलमा गैंडाको खाग तस्करीमा संलग्न व्यक्तिहरू बसेको सूचनाका आधारमा छापा मार्न प्रहरी पुगेको प्रहरीको दावी छ। प्रहरी टोलीलाई होटलमा रहेको व्यक्तिले पिस्तोल खोसेर प्रहार गर्न खोज्दा उनलाई नै गोली लागेर घाइते भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक प्रत्युष सिंह राठौरले बताए। उक्त होटलमा बसेका अन्य दुईजनालाई नियन्त्रणमा लिएको र एकजना फरार रहेको प्रहरीको भनाइ छ। प्रहरी सादा पोसाकमा होटलमा गएका थिए।